निर्जला एकादशी यही असारको 11 गते। सम्पूर्णलाई स्वागत छ नारायणम। हजुरहरूले अहिले शास्त्री सन्तोष युट्युब च्यानल, फेसबुक अथवा टिकटकबाट हेर्दै हुनुहुन्छ। ज्येष्ठ शुक्ल पक्षमा पर्ने जुन एकादशी छ निर्जला एकादशी, सबैभन्दा पवित्र एकादशी त्यो हो असारको 11 गते पर्दैछ। अब के गर्ने, कसो गर्ने, कसरी निर्जला एकादशीको व्रत बस्ने, त्यति मात्रै नभएर कसरी तुलसीको दल राख्ने भन्न खोजेको, तुलसीको त्यो बिउ कसरी राख्ने भनेर म सम्पूर्ण कुराहरू जानकारी दिनेछु। अनि अब त्यति मात्रै नभएर अब के खाने के नखाने, कसरी व्रत बस्ने सम्पूर्ण कुराहरू चाहिँ मैले बताउनेछु। सम्पूर्णलाई स्वागत छ। साथै हजुरले यो शास्त्री सन्तोष युट्युब च्यानल अथवा भनौँ टिकटक फेसबुकमा हामीलाई फलो सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। वास्तवमै सोच्ने हो भनेर बुझ्ने हो भने सम्पूर्ण एकादशीहरूमध्ये सबैभन्दा राम्रो एकादशी, एकदमै अरू एकादशीको व्रत बस्नै नपर्ने एकादशी भनेको यो एकादशीमा व्रत बसेपछि अरू एकादशीमा व्रत बस्नु पर्दैन सम्म भनिएको छ। तर त्यो भन्नुको तात्पर्य के हो भने यसको व्रत बसेपछि अरूको नबस्दा पनि हुन्छ, नगरौँ भन्ने होइन। सकेसम्म चाहिँ अरूको सक्नुहुन्न भने यसको चाहिँ बस्दा अति उत्तम भयो, राम्रो भयो। प्रसङ्ग म सुरु गर्छु। जब भीमसेनले आफूलाई पनि त एकादशीको व्रत बस्न मन हुन्छ, भीमसेन अब यत्तिकै पनि हजुरले चिन्नुहुन्छ, 5 पाण्डव मध्येको एक पाण्डव, अनि अब पाण्डुपुत्र पाण्डव, अब उनलाई पनि एकादशीको व्रत बस्ने विषयमा भगवानले भन्नुहुन्छ कि यो अरू एकादशीको व्रत बस्नभन्दा यो एकादशीको व्रत निर्जल भएर भनेको जलले अब रहित भएर जल नपिइकन हामीले बसियो भने सबै एकादशीमा व्रत बसेको फल पाउन सकिन्छ। अब कुरा गरौँ यो कहिले छ के छ। यही 2083 सालको असार महिनाको 11 गते निर्जला एकादशी परेको छ। अनि साथै अब बिहिबारको दिन यो एकादशी अत्यन्तै राम्रो पनि अझै भन्नुपर्दा त यो तारिक अनुसार 2026 अनि त्यो जुन 25 को दिन हो यो। अब यसरी सरसर हेर्ने हो भने अब हजुरहरूले बुझ्नुपर्ने के छ भने त्यति बेलाको संवत्सर चाहिँ अब संवत्सर चाहिँ हजुरहरूले बुझिहाल्नुहुन्छ, रौद्र नामक संवत्सर हो। अनि यो कहाँ काम लाग्छ भने सङ्कल्प गर्दा काम लाग्छ कि। अनि त्यसपछि हाम्रो अयन चाहिँ उत्तर हो, त्यसपछि उत्तरायण हो, अनि भने ऋतु भने ग्रीष्म ऋतु हो। साथै त्यस दिन सूर्य चाहिँ मिथुन राशिमा हुनुहुन्छ भने अनि यतापट्टि गुरु राशि फेरि कर्कट हो भने अब हजुरहरूले बुझ्नु के पर्छ भने त्यति बेला असारको 11 गते र ज्येष्ठ शुक्ल पक्षमा पर्ने यो निर्जला एकादशी हो। अब विशेष त निर्जला एकादशी भन्नाले शब्दले नै हजुरहरूलाई पुरा काफी हुन्छ होला। निर्जल रूपमा एकादशीको व्रत बस्ने, केही पनि नखाएर एकादशीको व्रत बस्ने, एकदमै पवित्र दिन, एकदमै राम्रो दिन निर्जला एकादशीमा सकेसम्म हजुरहरूले त अझै म भन्छु 10 गतेबाट नै सुरु गर्नुहोस् एकादशीको त्यो जुन नियम विधि विधान छ। मैथुन आदि कार्य नगर्नुहोस्, अशुद्ध भोजन नगर्नुहोस्, त्यति मात्र नभएर धेरै भोजन पनि नगर्नुहोस्। आफूलाई स्वस्थ रूपमा अगाडि बढाउँदै 10 गतेबाट एकादशीको व्रतलाई प्रारम्भ गर्नुहोला। विशेष व्रत त 11 गते हो, तर कति भक्तहरूलाई समस्या पर्छ। स्वास्थ्यभन्दा ठुलो केही होइन, यो शरीरभन्दा ठुलोहरू केही होइन। शरीर रह्यो भने दान पुण्य तीर्थ व्रत जे पनि गर्न पाइन्छ, तर शरीर रहेन भने केही काम लाग्दैन। त्यही भएर शरीरको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ। र 10 गते, असारको 10 गते अब निर्जला एकादशीको व्रत गरिरहँदा हजुरले सकेसम्म आफ्नो शरीरलाई ख्याल गर्नु। कति हुनुहुन्छ दुखी, अब भनौँ न दुखी कस्तो अवस्थामा भने शरीरको केही अङ्गहरूलाई औषधि खुवाउनुपर्छ, अब दिनुपर्छ, त्यो अवस्थाले मान्छे दुखी बनिरहेको हुन्छ। अब कति गर्भवती हुनुहुन्छ होला, अब भनौँ कतिको समस्या परेको छ होला, चाहँदा चाहँदै पनि कति कामहरू गर्न सकिँदैन होला, तर शरीर स्वस्थ रह्यो भने सबै कुरा गर्न सकिन्छ क्या। त्यही भएर पहिलो नम्बरमा शरीर स्वस्थ राख्नुहोस्। अब निर्जला एकादशीको व्रत बस्ने क्रममा हजुरहरूले सूर्योदयभन्दा पहिले नै बिहानै 4 बजेभन्दा अगाडि नै उठेर मिश्री पानीहरू, गुड पानीहरू पिउन सक्नु, गुड पानी सकेसम्म नपिउनु होला, मिश्री पानीहरू पिउन सक्नुहुन्छ मजाले, त्यसपछि चाहिँ नपिउनु होला। अझै म त के भन्छु भने एकादशीको त्यो 10 गतेबाटै, दशमीको दिनबाटै एकदमै सतर्क भएर हजुर रहनु होला। अब सुरु गरौँ। एकादशीको दिन उठेर टक्क गङ्गाजलले स्नान गर्नुहोला। गङ्गामा गएर स्नान गर्न पनि सकियो, अथवा आफूसँग गङ्गाजल छ भने गङ्गाजल मिसाएर स्नान गर्नुहोला। त्यसपछि अब के गर्ने?
शुद्ध वस्त्र लगाउने, सफा वस्त्र लगाउने। यो बिहिबारको दिन परेको एकादशी छ कि विशेष महत्त्वपूर्ण दिन छ अझै विष्णुको लागि त, भगवान् विष्णुको लागि एकदम विशेष दिन, अझै एकादशी भनेपछि त अझै विशेष दिन। अनि हजुरहरूले शुद्ध सफा राम्रो वस्त्र लगाउनु होला। तत्पश्चात के गर्ने? तत्पश्चात हजुरले विशेष त अब हजुरहरूले के गर्नु पर्यो भने टीका चन्दन तिलक लगाउनु होला। अनि भगवानलाई सुरुमा जलले स्नान गराइदिनुहोस्, दुध दही घिउ मह चिनीले स्नान गराइदिनु होला। त्यसपछि फेरि शुद्ध पानीले स्नान गराइदिएर अनि अब भगवानलाई पुछ दिएर त्यहाँ राखेर अब तिलक चन्दन एकदमै श्रृङ्गार गरेर जनै सुपारी अनि त्यसपछि के छ फलफुल अब भनौँ नैवेद्य के छ चढाउँदै धूप दीप नैवेद्य गर्नुहोला, आरती गर्नुहोला, मन्त्र पुष्पाञ्जली गर्नुहोला। तर यो गर्नुभन्दा अगाडि एउटा काम चाहिँ गर्नु, सङ्कल्प गर्नुहोला। सङ्कल्प गरेर सकेसम्म सङ्कल्प गरेर गर्नुहोला, राम्रो हुन्छ। यदि सङ्कल्प गर्नुहुन्न भने पनि सकेसम्म चाहिँ बुझ्नुहोला, कुनै कामना रहित भएर गर्नुहोला। यदि कामना सहित गर्नुहुन्छ भने सकेसम्म सङ्कल्प गर्दै र आफ्नो नियम अब त्यो निष्ठालाई चाहिँ पालना गर्दै गर्नुहोला। अब यो त भयो निर्जला एकादशीको व्रत। अनि दिउँसोमा के गर्ने भन्दा दिउँसोमा हल्ला झगडा कोलाहल, अरूसँग बढी बोल्ने, नराम्रो कुराहरू बोल्ने, अरू कुरा काट्ने, यस्ता कुराहरू बन्द गरिदिनुहोस्। दिउँसोमा सकेसम्म हजुरहरूले सकेसम्म निर्जला एकादशीको जुन व्रत महात्म्य छ त्यो सुन्नुहोस्, त्यो यही च्यानल मार्फत आउँछ। अनि सकेसम्म भगवानको नाम हरे राम हरे कृष्ण नाम जप्नुहोला। अझै भनौँ ओम नमो भगवते वासुदेवाय, यो यस्ता महामन्त्रहरू जप्नुहोला। यी मन्त्र होइनन्, यी त महामन्त्र हुन्। अनि बिस्तारै अब अगाडि बढौँ हामी। दिनभरि यसरी बिताउनुहुन्छ। साँझ फेरि धूप दीप नैवेद्य मन्त्र पुष्पाञ्जली सबै गरिसकेपछि केही स्तोत्र पाठहरू गर्न सक्नुहुन्छ भने अब त्यति मात्र नभएर साँझमा कतिले फलफुल खाने चलन हुन्छ, केही खाने चलन हुन्छ हो। यदि खान सक्नु नखाइकन बस्न सक्नुहुन्छ भने नखानु होला, सक्नुहुन्न भने त अब अवस्था अनुसार हजुर चल्नै पर्यो। त्यसपछि भोलिपल्ट भगवान्लाई फेरि जस्तै पूजा गरेर, एकादशी जस्तै पूजा गरेर अनि व्रत पारायण गर्नुहोला, व्रत समाप्ति गर्नुहोला। यति बेला ब्राह्मणलाई बोलाएर हुन्छ कि अथवा आफैले जान्नुहुन्छ कि कसरी हुन्छ, सकेसम्म ब्राह्मण गुरुलाई बोलाएर हजुरले व्रतलाई चाहिँ पारायण गरिदिनु होला, उद्यापन गरिदिनु होला, जसले गर्दाखेरि अत्यन्तै हजुरलाई राम्रो हुन्छ। अब तुलसीको बिउ कसरी छर्ने? पहिलो नम्बरमा म हजुरलाई भनिहाल्छु, तुलसीको बिउ छर्दै गर्दा यस्ता यस्ता गल्तीहरू नगर्नुहोस्। पहिलो नम्बरमा अशुद्ध ठाउँ, फोहोर ठाउँ, आफूले थुक्ने ठाउँ, आफूले टेक्ने ठाउँ अथवा भनौँ कुनै बेलामा फोहोर कुराहरू फालिएको ठाउँमा त्यस्तो माटो पनि प्रयोग नगर्नुहोस्, त्यहाँ तुलसीको बिउ पनि नछर्नुहोस्। हाम्रो तुलसी माता हो कि तुलसी एउटा वनस्पति मात्रै होइन, हाम्रो त जीवन हो। हामीले भोजन गर्नभन्दा अगाडि त्यो पत्रलाई चढाएर भोजन गर्छौँ। भनेपछि कहाँसम्म हजुरले बुझ्नु भने तुलसीको पत्र बिना हाम्रा भोजन भोजन बन्दैन। त्यही भएर एक नम्बर सफा शुद्ध राम्रो हुनुपर्यो तुलसीको बेर्ना राख्दै गर्दा, बिउ राख्दै गर्दा। अनि अब अर्को कुरा, सकेसम्म तुलसीको मठमै राख्न सकियो, होइन भने पूर्वतिर फर्केर पूर्वतर्फ अथवा ईशान कोणमा एकदमै राम्रो नटिक्ने ठाउँमा, नथुक्ने ठाउँमा, त्यो सफा ठाउँमा तुलसीको बिउ राख्न सकियो। अनि अब बिउ राखियो, यो व्यवस्था भयो र यो यसको विशेष दिन छ। अनि अब हजुरलाई दिनदिनै पानी राख्नु होला। अब बिस्तारै तुलसी सार्ने दिन पनि आउँछ, त्यो दिनको भिडियो पनि मैले बनाउने छु भने अहिलेलाई भने हजुर तुलसीको बेर्ना भन्दा पनि बिउलाई राख्नको लागि आजैबाट तयार गर्नुहोला, माटो सफा गर्नुहोला, माटो शुद्ध गराउनुहोला र सकेसम्म हजुरहरूले जुन एकादशीको व्रत बस्दै गर्दा मांस भक्षण कामहरू, हिज अस्ति मासु खाने कामहरू, नराम्रो बोल्ने कामहरू नगर्नुहोला। साथै धेरैभन्दा धेरै भगवानको नाम जप्नुहोला, अतिरिक्त कुरा गरेर नबस्नुहोला। र यही नै हुन् एकादशीको व्रत विशेष, अझै भनौँ महत्त्व। साथै यो निर्जला एकादशीमा त जल नखाइकन बस्नाले यति धेरै पुण्य प्राप्त हुन्छ जुन अरू सम्पूर्ण एकादशीको पुण्य यही एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। अन्य केही जिज्ञासा अथवा जानकारी छ भने मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। अब हजुरहरूले टिकटकमा पनि सोध्न सक्नुभयो, युट्युबमा कमेन्ट गर्नुहोला, फेसबुकमा जहाँ यो भिडियो देख्नुहुन्छ त्यहीँ गर्नुहोला। केही समस्या छ भने, होइन भने हजुरको तर्फबाट म हजुरहरूकै लागि यो विशेष तरिकाले भिडियो प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला र कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्दै धेरैभन्दा धेरै निर्जला एकादशीको व्रत बसौँ र त्यस दिन असारको 11 गते तुलसीको त्यो दल, त्यो बिउ पनि राखौँ है त। नारायण।